हिरोको पालो लास्टमा भने चाहिँ तपाईँ सबैभन्दा अग्लो व्यक्ति सम्भवतः नेपालको भनिएको छ।
हो हो हो।
तपाईँको ढिलो इन्ट्रीलाई चाहिँ हामीले कसरी हेर्ने अथवा रासपाले कसरी स्वीकार्ने?
होइन, अब रासपामा ढिलो इन्ट्री भन्ने होइन, हामी रविजीसँग त मेरो पुरानो मित्रता पनि हो। र अब ढिलो इन्ट्री होइन, मैले निहालिराखेको छु र मैले बुझिराखेको छु। अब कारणवश काठमाडौँ आउन ढिलो भएकै हो।
भित्र गएर हस्ताक्षर गर्नुभयो नि, अब तपाईँलाई रासपामा प्रवेश गर्यो, नेपालको सबैभन्दा अग्लो व्यक्ति चाहिँ रासपामा प्रवेश गर्नुभयो भनेर हामीले त्यो भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यतातिर जान मिल्दैन, किनभने पार्टी कार्यालयमा आएर एउटा व्यक्तिप्रति भएको केही नेगेटिभ कुराहरू छन् कि भन्ने कुरा मैले बुझेर एउटा हस्ताक्षर अभियान गर्दैमा पार्टी परिवेशमा र रासपाले आश गरिहाल्नुपर्छ भन्ने कुरा पनि होइन।
मिल्दैन।
अब त्यो विगतले र समय सन्दर्भ जाने कुराहरू हुन्।
एक त आज अब लुगा पनि निलो लुगा लाएर आउनु भएको छ, यो साङ्केतिक रूपमा रासपाको रङ, घन्टीको रङ, त्यस्तै गरी कार्यालयको रङ हो नि त।
होइन, मेरो
यो आज यो यसरी यो समर्थन जनाउनकै लागि भनेर यो कपडामा पनि यो रङ रोज्नु भएको हो कि के हो आज?
सेतोमा निलो छ होइन। अब हस्ताक्षर अभियान पनि चलिरहेको अवस्थामा एउटा रविजी प्रति चाहिँ राज्यले प्रतिशोध साधेको हो कि भन्ने एउटा आम नेपालीको कुरामा मेरो पनि एउटा समर्थन छँदै यहाँ आएर चाहिँ हस्ताक्षर गर्न
अलि माथि राख्नु।
होइन। अब हामीले राज्यको तर्फबाट प्रतिशोधको कुराहरू विभिन्न मिडियाबाट र उहाँको चाहिँ छानबिन समितिबाट भएका कुराहरूलाई पनि यसो अड्कलबाजी गर्दाखेरि प्रतिशोधै हो भन्ने लाग्छ। होइन, यहाँ खुसी लाग्यो मलाई, हस्ताक्षर अभियान चाहिँ नि कन्टिन्यू देखेँ, यसमा अझ खुसीको कुरा हो। र प्रतिशोध यदि हो भने यो प्रतिशोध हुनु हुँदैन र आम नेपालीको समर्थन पनि देखिन्छ र यसलाई नेपाल सरकारले राज्यले चाहिँ नि विशेष त मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ।
यसभन्दा अगाडि चाहिँ हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? राजनीतिक दलप्रति कतिको आस्था राख्नुहुन्छ?
होइन, राजनीतिक दलमा आस्था हुन्छ, विचार हुन्छ नै, कुनै एउटा दलमा आस्था विचार हुन्छ। त्यो सँगसँगै अब सबै यो दलीय व्यवस्थामा अब एक दल अर्को दल भन्नेतिर हुँदैन। हामीले एउटा सुनिश्चित एउटा चाहिँ नि दिगो विकास निर्माणको एउटा चाहिँ नि व्यवस्थालाई अँगालेर अगाडि बढ्नुपर्छ। त्यसको साथ समर्थन आम नेपालीले गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँको हाइट अनुसार नेपालको सगरमाथा पनि अग्लो छ, अब यसले चाहिँ रासपालाई अझ धेरै माथि लैजान्छ भन्ने विश्वास गर्न सकिन्छ?
होइन, अब यस्तो छ, रासपामै चाहिँ नि अहिले अब पार्टी प्रवेश गरेरै रासपाको सदस्यता भन्ने कुरा होइन। म एउटा आम नेपालीको एउटा सिङ्गो एउटा व्यक्ति, नेपालको अग्लो व्यक्ति, नेपालको सम्पत्ति भन्ने जुन आम नेपालीले बुझ्नु भएको छ, त्यो हिसाबले मैले चाहिँ नि एउटा विशेष त पार्टीगत हिसाबले राजनीतिक दलसँग आबद्धत्वको भन्दा पनि एउटा अहिलेको समय सान्दर्भिकको एउटा चाहिँ नि माहौल परिवर्तन चाहन्छ नेपालीले, त्यसको खातिर पनि म रासपामा रविजीप्रतिको जुन प्रतिशोधको कुरालाई लिएर हस्ताक्षर गर्नुपर्छ भन्ने लागेर आएको हो।
अहिले विशेष अब राजनीतिक दललाई तपाईँले जसरी हेर्नुहुन्छ, सँगसँगै रासपाप्रति तपाईँको आफ्नो आस्था नभए पनि नेपाली राजनीतिक दलमा चाहिँ अहिले पछिल्लो पुस्तालाई एकदमै न्याकेको भन्ने खालका विश्लेषण हुन थालेका छन्। यो रासपाले लाउने आरोप पनि हो एक हिसाबले, आफ्नो विपक्षलाई लाउन पाइयो भने तपाईँहरू जस्ता व्यक्ति अर्थात् युवाले चाहिँ राजनीति बुझ्न आवश्यक छ कि छैन?
हजुर, अहिलेको माहौलमा अत्यन्तै अति नै आवश्यक छ। आम नेपाली युवाहरूले देशलाई एउटा सुनिश्चित ढङ्गले अगाडि बढाउनलाई र यो बिग्रन्दो व्यवस्थालाई अगाडि बढाउने सुधार्ने कुराहरूमा सम्पूर्ण दायित्व युवाप्रति छ। त्यसमा सबै युवाले चासोको विषय लिनुपर्छ। सबै पार्टीहरूलाई, सबै साथीहरूलाई एउटा सजग र सचेत गराएर मैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
रासपाले भिन्न भिन्न व्यक्तिहरूलाई प्रवेश गराइरहेका छन्। सम्भवतः यो 84को लागि एउटा निकै राम्रो ट्विस्ट पनि छ।
हजुर,
तपाईँले चाहिँ रासपासँग बार्गेनिङ गरेर अलिक ढिलो इन्ट्री हो कि तपाईँको?
होइन, यो म त्यो हिसाबले अगाडि बढ्न चाहन्न। अब बार्गेनिङका कुराहरू हुँदै भन्दै गर्दा ममा त्यो पनि हुँदैन। मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रासपा मात्रै नभएर आउँदा पुस्ताहरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रासपा मात्रै होइन। त्यसो भन्दै गर्दा रासपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रासपाले एउटा चाहिँ नि नयाँ एउटा सिर्जना छरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ भन्ने पनि लाग्छ।
सम्भवतः।
जनताहरूले अहिलेसम्म तपाईँलाई देख्नु भएको थिएन होला, आज पहिलोचोटि देखिरहेको छ होला। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब तपाईँहरू जस्ता व्यक्तिले तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ राजनीतिक दललाई अझ माथि लैजान, राजनीतिबाटै देश परिवर्तन हुन्छ भनेर चाहिँ कहिले सङ्घर्ष थाल्नुहुन्छ कि तपाईँ आफ्नो एउटा इतिहास मात्रै लेख्नुहुन्छ, दोस्रो इतिहास लेख्ने तयारी छ कि छैन?
होइन, अब हामी जस्तो व्यक्तिले, हामी जस्तो व्यक्तिलाई पनि राजनीतिक दलले बुझ्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। हामी जस्तो व्यक्तिलाई, जस्तो होचा पनि छन्, अग्ला पनि म छु अग्लो, होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छन् भन्ने कुरा राज्यले पहिलो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। त्यसपछि हाम्रो बाँच र बचाउ भन्ने कुराहरू जुन अभियान नै छ त्यसलाई पहिलो प्राथमिकता हो। अब हामी पहिले चाहिँ नि हामी नेपालको अग्लो व्यक्ति म हुँदै गर्दा मेरा विभिन्न समस्याहरू कुनै पार्टीले पार्टीको लागि मलाई युज गर्ने होइन, समस्यालाई पनि समाधान गर्नेतिर जानुपर्छ। नेपालको अग्ला व्यक्ति, होचा व्यक्ति र विभिन्न समस्या भएका व्यक्तिहरूलाई समेटेर लानुपर्छ, त्यसको एउटा नीति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा पनि जोड गर्छ।
राज्यले अहिलेसम्म कदर गरेको छैन भन्ने तपाईँको गुनासो?
होइन, कदर गरेको छैन भन्ने कुरामा पक्कै पनि भन्न सकिन्छ, यो राज्यको तर्फबाट कदर छैन नै भन्न सकिन्छ।
नेपालको होचो व्यक्ति भनेर त धेरै मिडियामाहरू पनि आइरहेका थिए, तपाईँ मिडियाबाट टाढा हुनुभयो कि अथवा तपाईँलाई मिडियाले देखेन कि क्यामेरामा कैद किन हुनु भएन यसभन्दा अगाडि?
होइन, यस्तो छ, अब मिडियामा आउनलाई मैले एउटा नयाँ कुनै सिर्जना, नयाँ कुनै कार्य गर्नुपर्ने हुन्छ। अब त्यो कार्यमा म अहिले संलग्न छुइनँ। म एउटा स्थानीय लेभलमा सामाजिक कार्यको चाहिँ एउटा ढाँचा तयार गरेर म आफू अगाडि बढिरहेको अवस्था छ। अब होचा व्यक्तिहरू हाम्रै नेपालमा हुनु त विश्वमा नाम चिनाउनु भयो। अझ कोही समयमा म पनि विश्वको चाहिँ फर्स्ट हुँदै सेकेन्ड, अहिले थर्डमा छु। र अब यिनी कुराहरूलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ र राज्यप्रति र पार्टीप्रति हामीले पनि त्यस्ता कुराहरूमा राजनीतिक दललाई निष्पक्ष तरिकाले समय सान्दर्भिक हामीले पनि विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँ जस्तो व्यक्तिले अन्तिम मेरो प्रश्न, राजसभामा मिसन 84मा अथवा हामीले सदनमा संसद भवनभित्र चाहिँ तपाईँलाई देख्न पाउँछौँ कि पाउँदैन?
भाइ, मैले यो विषयमा अहिले सोचेको छुइनँ।
बोल्नुहुन्न। हस्, धन्यवाद।
हस्, thank you. न्यायपालिकाको कुरालाई न्यायपालिकाले हेरिरहेको विषयमा प्रतिशोध भन्न कसरी मिल्छ? यदि प्रतिशोध हो भने यसको घोर आपत्ति छ।
यो त आज अब लुगा पनि निलो लुगा लाएर आउनु भएको छ होइन, यो साङ्केतिक रूपमा रासोपाको रङ, घन्टीको रङ, त्यस्तै गरी कार्यालयको रङ हो नि त।
होइन, मेरो ड्रेस
यो आज यो यसरी यो समर्थन जनाउनकै लागि भनेर यो कपडामा पनि यो रङ रोज्नु भएको हो कि के हो आज?
होइन, सेतोमा निलो छ होइन, त्यो भाइले त्यो त्यसरी बुझ्नुभयो। मेरो ड्रेसअप पनि यस्तै नै हो।
ए हो,
अब यसले यो सङ्केतले, यो ड्रेसअपले पछि समयमा कुन मोड लिन्छ त्यो बेलामा
ए ड्रेससँग मिल्दोजुल्दो पार्टीसँग चाहिँ अलिकति एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने पनि सोच।
होइन। यसो भने त अन्य पार्टीसँग मिल्ने कलर लाएर त पार्टी कार्यालयमा जाँदै गर्दा त हुन सक्दैन भाइ, होइन? त्यसरी नबुझौँ त संयोग हुन सक्छ।
भनेपछि यो एउटा संयोग हस्ताक्षर गर्नुभयो।
गरियो
किन गर्नुभयो भनेर धेरैले अब गरी पनि रहेको छन्। खासमा किन, कसले बोलाएर आउनुभयो कि कसरी आउनुभयो यहाँ?
होइन, यहाँ हस्ताक्षर गर्दैमा त्यस्तो धेरैको टिका टिप्पणी आउला जस्तो मलाई लाग्दैन। अन्य दलका राजनीतिक दलका पार्टी जिम्मेवार व्यक्तिहरूले पनि आएर हस्ताक्षर गरेको अभियानमा यो मैले पनि एउटा चाहिँ नि म एउटा नेपालको अग्लो व्यक्ति राजन अधिकारीले चाहिँ नि समर्थन जनाउँदा आपत्ति नहोला, मैले पनि समर्थन जनाएँ।
यो कार्यक्रम हामीले साप्ताहिक एउटा कार्यक्रम गर्नुपर्छ र हरेक हप्ता शुक्रबार शुक्रबार जुन चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीका सदस्य बाहेकका हाम्रा शुभचिन्तक, शुभेच्छुक पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ। किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि माथि केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रशिक्षणमा लागिरहेछौँ।
यो दृश्यमा तपाईँले हेर्न सक्नुहुन्छ राजसभा केन्द्रीय कार्यालयबाट आएर कार्यक्रमको आगाज गर्नुभएको छ कार्यवाहक सभापति बीपी अर्याल।
मिडियाहरूबाट मिडियाका साथीहरूलाई पनि यो खुल्ला आँगन खुल्ला हुनेछ। पार्टीको तर्फबाट चाहिँ 4 देखि 6 जना चाहिँ केन्द्रीय नेताहरू चाहिँ यो खुल्ला आँगनमा उपस्थित हुने र भेटघाटलाई चाहिँ प्राथमिकतामा राख्ने चाहिँ गरी कार्यक्रम तयारी गरिएको छ। त्यस्तै विभिन्न विभागको कार्य चाहिँ साथीहरूलाई पनि खुल्ला आँगनमा उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी।
प्रत्यक्ष जनसम्पर्क र खुल्ला संवाद सुनिश्चित गर्दछ। नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ। नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी लिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ। तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिनजान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा प्राप्त मुख्य सुझावहरू र जनमतका बुँदाहरू सारांश गरी तयार गरिने र नीतिगत तहमा कार्यान्वयनको लागि पठाइने व्यवस्था गरिनेछ। र यसको कार्यान्वयनको लागि केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकेर चाहिँ केन्द्रीय नेताहरूलाई उपस्थित हुनको लागि चाहिँ केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकिनेछ, भूमिकाहरू तोकिनेछ। तोकिएको केन्द्रीय सदस्यहरूको निर्देशनमा कार्यालयले आवश्यक लजिस्टिकहरू मिलाउने कुरादेखि लिएर यसको रिपोर्टिङ पनि गर्ने व्यवस्था गरिएको छ र संसदीय मोर्चा र पार्टीमा प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने एउटा मेकानिजम पनि तयार गरिनेछ। रासोपाको साप्ताहिक खुल्ला आँगन केवल कार्यक्रम मात्र होइन, यो एक नयाँ राजनीतिक संस्कारको आरम्भ पनि हो, जहाँ आम आवाज सुन्ने मात्र होइन, त्यसमा आधारित जवाफदेहिताको संस्कृति विकास गर्नको लागि हामी कोसिस गर्दछौँ। यो मञ्च सबैका लागि खुल्ला, सम्मानजनक र संवेदनशील हुनेछ। हामी देश बदल्न चाहने हरेक नागरिकलाई विचार, सुझाव, जिज्ञासा र आलोचना सहित सक्रिय सहभागिताको लागि आह्वान पनि गर्न चाहन्छौँ। यो खुल्ला आँगनमा हामी यसलाई एउटा मिनी सभा जस्तो चाहिँ अनुभव हुने गरी अगाडि बढाउनेछौँ। समसामयिक विषयहरूमा बहस गराउनेछौँ। सदनमा समय अभावका कारणले उठाउन छुटेका विषयवस्तुहरूलाई पनि हामीले उठाउने गरी यसको आगामी दिनहरूको तयारी गरेका छौँ। पार्टी र विभिन्न ठाउँबाट भएका रिसर्च फाइन्डिङ्सहरूलाई यो मञ्चबाट प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। भ्रष्टाचार, व्यथिति र लुटतन्त्रका विरुद्धका आवाजहरूलाई यहाँ चाहिँ स्थान दिइनेछ।